दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईँहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शकवृन्द, बालेन शाहलाई प्रधानमन्त्री नबनाउने कुरा बाहिर आएको छ। के हो वास्तविकता, यसबारेमा जानकारी। केपी ओलीलाई ज्यान मुद्दा सिफारिसमा हुन सक्छ 10 वर्ष जेल सजाय। राजुनाथ पाण्डे भन्छन्, बालेन्द्र बाहेक अरू कोही प्रधानमन्त्री बन्छ भने देशमा फेरि अर्को विद्रोह हुन्छ। बालेन शाहले दिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई धन्यवाद। एमाले उपाध्यक्ष विष्णु पौडेलको चुनावी खर्च साथै जाँचुच आयोगको प्रतिवेदनले नेकपा एमालेलाई हल्लाएको प्रतिङ्गल। नयाँ प्रधानमन्त्री संविधानको धारा 76(1) पहिलो पटक प्रयोग हुँदै लिनु पर्दैन विश्वासको मत। सर्वनाक हारसँगै नेकपा एमालेमा बल्झियो नेतृत्व परिवर्तनको बहस, पछाडि हट्लान्त ओली। उज्यालो नेपाल पार्टी अभियानमा अझ सशक्त रूपमा अगाडि बढ्ने कुलमान घिसिङको भनाई। बालेन शाहमाथि महाधोकाको तयारी, निर्वाचन आयोगले गर्यो सबै निर्वाचन परिणामको घोषणा। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस्, अब पहिलो तथा विशेष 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 महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अब बन्ने नयाँ सरकारले जनताको परिवर्तन र आर्थिक समृद्धिको आकांक्षा पूरा गरी देशमा सुशासन कायम गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष कुलमान घिसिङले मंगलबार विज्ञप्ति जारी गर्दै निर्वाचनमा आफ्नो पार्टीलाई मतदान गर्ने मतदाता, समर्थक र शुभेच्छुकप्रति धन्यवाद दिँदै नयाँ सरकारबाट हुने राम्रा कामको समर्थन तथा गलत काम भएमा सडकबाट रचनात्मक रूपमा खबरदारी गर्दै जाने बताएका छन्। उनले चुनावमा हार प्राविधिक विषय मात्र भएको उल्लेख गर्दै निर्वाचनको परिणामले निराशा नभई उज्यालो नेपाल निर्माणको अभियानमा अझ सशक्त रूपमा अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अध्यक्ष कुलमान घिसिङले विषम परिस्थितिका बीच पनि चुनावी सफलतापूर्वक सम्पन्न गराउन योगदान दिने प्रधानमन्त्री, मन्त्रीपरिषदका सदस्यहरू, सुरक्षा निकाय, कर्मचारी तथा सम्बन्धित सबैप्रति धन्यवाद समेत दिएका छन्। उनले भनेका छन्, हामी काम र परिणाम दिने प्रतिबद्धतासहित चुनावमा होमिएका थियौँ। लोडसेडिङ अन्त्य जस्ता काम गरेर जनताको मन जित्यौँ, तर यसपटक मतमा जित्न सकेनौँ। तर चुनावमा हार प्राप्ति विषय मात्रै हो। छोटो समयमै तपाईँहरूले जनअभिमत मार्फत दिएको माया, विश्वास र सद्भाव हाम्रो लागि ठूलो ऊर्जा र मार्गदर्शन बनेको कुलमान घिसिङले स्पष्ट रूपमा भनेका छन्। त्यसैगरी आउनुहोस्, अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेको सर्वनाक हारपछि यतिखेर नेतृत्व परिवर्तनको बहस उठेको छ। प्रतिसभा निर्वाचनमा भएको सर्वनाक हारपछि नेकपा एमालेमा पुनः नेतृत्व परिवर्तनको बहस चर्किएको हो। गत मङ्सिर अन्तिम साता सम्पन्न महाधिवेशनमा सफल नभएको प्रयास निर्वाचनमा भएको पराजयसँगै फेरि सतहमा आएको छ। अघिल्लो निर्वाचनमा सर्वाधिक लोकप्रिय मत पाएको नेकपा एमाले जेनजी विद्रोहपछिको निर्वाचनमा पत्ता साप्ने भयो। अध्यक्ष केपी शर्मा ओलीदेखि चुनावी प्रतिस्पर्धामा रहेका सबैजसो पदाधिकारीले पराजय भोगेका छन्। विघटित प्रतिसभाको दोस्रो ठूलो शक्तिका रूपमा रहेको नेकपा एमाले यो पटक 25 सिट प्रत्यक्षतर्फ 9 र समानुपातीतर्फ 16मा खुम्चिएको छ। यस्तो नतिजा आउनुमा नीति, नेतृत्व र कार्यशैलीलाई प्रमुख कारकका रूपमा व्याख्या गर्दै पदाधिकारीहरू नै अब यसमा परिवर्तनको आवश्यकता औलाइरहेका छन्। ओलीलाई अध्यक्षमा तेह्राउन निर्णायक भूमिका खेलेका उपाध्यक्ष विष्णु पौडेल अब नेतृत्व परिवर्तनको अग्रपन्थीमा उभिएका छन्। रूपन्देही क्षेत्र नम्बर 2 मा पराजित उनले विगतको कमी कमजोरीको गम्भीर समीक्षा गर्दै नीति, नेतृत्व र सङ्गठनलाई पुनर्गठन गर्न अग्रसरता लिने प्रतिबद्धता जनाएका छन्। निर्वाचनको यो परिणामबाट विचलित नहुन पार्टी पङ्क्तिलाई आग्रह गर्दै उपाध्यक्ष पौडेलले भनेका छन्, विगतमा हाम्रा तर्फबाट भएका गल्ती कमजोरीको गम्भीर समीक्षा गर्न, जनअपेक्षा अनुसार आफूलाई रूपान्तरण गर्न र नेकपा एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने, अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै योगेश भट्टराईले पनि यो विषयमा पनि नीति र नेतृत्व परिवर्तनको बहस उठाएका छन्। पृथ्वी सुब्बा गुरुङले पनि अब नेतृत्व परिवर्तनको बहस उठाइरहेका छन्। उता प्रदीप कुमार गेवालीले पनि अब नेतृत्व परिवर्तनको विकल्प नभएको बताइरहेका छन्, जसले गर्दा केपी शर्मा ओलीलाई निकै ठुलो तनाव सिर्जना भइराखेको छ, किनकि अब उनको दिनगन्ती एमालेबाट सुरु भएको स्पष्ट रूपमा देख्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेका घटनाको जाँचबुझ गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुमार खापुङलाई पनि सोही मुद्दामा चलाउन सिफारिस गरेको छ। आयोग गठन गर्दा सरकारले आयोगलाई अनुसन्धानपछि कारबाहीको सिफारिस समेत गर्न सक्ने अधिकार दिएको थियो। सोही अनुसार छानबिन आयोगले कानुनको दफा नै तोकेर कारबाही सिफारिस गरेको हो। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 अन्तर्गत मुद्दा चलाउन सिफारिस गरेको छ। मुलुकी अपराध संहिताको दफा 181 मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने उल्लेख छ। दफामा भनिएको छ, एक, कसैले लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न हुँदैन। 2, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई उपदफा 177, 178, 179 को अवस्थामा बाहेक 3 देखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाखसम्म जरिमाना हुनेछ। यो दफाले यही ऐनको अन्य 3 दफाहरूको अवस्था रहेको बाहेकको अवस्थालाई जनाएको छ। अन्य 3 दफामध्ये दफा 177 मा ज्यान मार्ने नियतले कुनै पनि काम गर्न नहुने उल्लेख छ। कसैले मार्छु नै भन्ने नियतले कसैलाई मारेमा यो दफा आकर्षित हुन्छ। यो दफा अनुसार सजाय बढी हुन्छ। यस्तो कसुरदारलाई जन्मकैद हुन सक्छ। ओली लगायतको हकमा यो दफा आकर्षित नहुने भनिएको छ। त्यस्तै दफा 178 मा कसैको ज्यान जान सक्छ भने जान्दा जान्दै कुनै काम गरेर कसैको ज्यान गएमा हुने सजाय सम्बन्धी व्यवस्था छ। यो दफा अनुसारको कसुरदारलाई पनि धेरै सजाय हुन्छ। ओली लगायतको हकमा यो दफा आकर्षित नहुने भनिएको छ। जसले गर्दा ओली भने यो सजायबाट उम्किनेछन् अथवा यो सजाय उनलाई हुन्छ भन्ने चासोको विषय यतिखेर आम जनतालाई परिरहेको छ। विशेष गरी नेकपा एमालेको प्रतिङ्गल हल्लिने गरी विभिन्न टिक्का टिप्पणीहरू भइराखेका छन्, जसले गर्दा एमाले नेतृत्वको जो अब जेल जाने बाटो तय भइसकेको अवस्था जुन देखिएको छ, यसले नेपाली समाजलाई केही राहत दिएको छ, जेनजी परिवारलाई। त्यसैगरी यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद राजुनाथ पाण्डेले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री नबनाउने कुरा हल्ला मात्रै आएको तर्क गरेका छन्। सञ्चारकर्मीसँगको कुराकानीका क्रममा उनले पार्टीको पुस 13 को सहमति आधिकारिक लाइन र जनताको म्यान्डेट बालेनकै पक्षमा रहेकाले उनै प्रधानमन्त्री हुने जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन शाह नै हुन्, यसमा कुनै शङ्का छैन। गैर जिम्मेवार र नचाहिने कुरा कसैले गर्छ भने त्यो सही हुने छैन, जनताले पनि मान्दैनन्, उनले चेतावनी शैलीमा भनेका छन्। पार्टीका पदाधिकारी र सदस्यहरूलाई आधिकारिक लाइन बाहिर गएर बोल्ने छुट नभएको उनले बताए। सभापति उपसभापति कसैले पनि बालेनको विकल्प नखोजेको बताउँदै उनले हालमा आएका कुरा निराधार भएको बताएका छन्। पार्टीको लाइनभन्दा बाहिर गएर मान्छे अनुसार कुरा नगर्न म अनुरोध गर्दछु। मिडियामा बोल्दा संयमित हुनुपर्दछ। यो पार्टीभित्रको सुशासनको सवाल पनि हो। उनले सुशासनबारे राजनीतिज्ञलाई मात्रै गाली गरेर नपुग्ने बताउँदै कर्मचारी तन्त्रको कार्यशैलीमा पनि व्यापक परिवर्तन चाहिएको जिकिर गरेका छन्। हामीले सुशासन चाहिएको छ। सरकारी कार्यालयमा जाँदा नागरिकले सुशासन महसुस गर्नुपर्छ। अब सुशासनका लागि निर्मम बनेर अगाडि बढ्नुपर्ने पाण्डेले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता बालेन शाह बालेनले आगामी दिनमा भारतसँगको सम्बन्ध थप सुदृढ र परिणाममुखी हुने विश्वास व्यक्त गरेका छन्। सोमबार साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र राजसभाका सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरी बधाई ज्ञापन गरेकोमा आज फेसबुक मार्फत जानकारी गराएका थिए। मोदीले फेसबुकमा आफूले निर्वाचनमा राजसभाको जितका लागि दुवै नेतालाई बधाई दिएको उल्लेख गरेका थिए। नयाँ बन्ने सरकारका लागि शुभकामना दिँदै भारतीय सरकारका तर्फबाट साझा प्रगति, समृद्ध र जनकल्याणका लागि उनले प्रतिबद्धता समेत जनाएका थिए। नरेन्द्र मोदीको यही पोस्टमा बालेन शाहले धन्यवाद ज्ञापन गर्दै दुई देशको सम्बन्धले नयाँ उचाइ लिने विश्वास व्यक्त गरेका छन्। धन्यवाद छ शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू। नेपाल भारत बीच विद्यमान ऐतिहासिक, घनिष्ठ तथा बहुआयामिक सम्बन्धलाई आगामी दिनहरूमा अझ सुदृढ, प्रगाढ र परिणाममुखी बनाउन हामी सँगै सहकार्य गर्ने विश्वास व्यक्त गर्दछौँ। साथै लगातार दुई पटक विश्व कप उपाधि जित्न सफल भएकोमा भारत सरकार तथा भारतीय जनतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, बालेनले भनेका छन्। बालेनलाई राजसभाले नेपालको प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने निर्णय गरेको छ।